दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल फागुन महिनाको 28 गते आज बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर अली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय निर्वाचनको सारा काम सिद्धिएको छ। अब बालेन्द्र शाहलाई प्रधानमन्त्री कहिले नियुक्त गरिँदैछ त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओली र रमेश लेखक पक्राउ पर्ने निकै ठुलो खबर आएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले राजीनामा दिँदैछन्, यसबारे पनि विशेष रिपोर्ट छ। पुष्पकमल दाहाल प्रचण्ड के सभामुख बन्दैछन् त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध अदालतको अवहेलना मुद्दा दायर, महेश बस्नेत पनि जेल जान सक्ने। काङ्ग्रेसको बैठकमै गगन कुमार थापाको राजीनामा मागियो, अकल्पनीय हारको कारक विशेष महाधिवेशन भन्दै के के भने त नेताहरूले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रतिनिधि सभामा 90% बढी नयाँ अनुहार, नयाँ अनुहारले अब देशलाई के दिँदैछन् त? जेनजी आन्दोलनका मुद्दा फिर्ता लिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई आन्दोलनकारीहरूले गरी आग्रह। मध्यपूर्वमा रहेका 5000 नेपालीले गराए असुरक्षित रहेको जानकारी। रविले दिए बालेन्द्र शाहलाई शुभकामना भने मेरो हात काँपिरहेको छ। दिल्ली बजार कारागारबाट छुटे दीपक मनाङे। रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको सुनवाई पूर्ण इजलासमा लगिने चैत्र 1 गते पेशी तोकियो। कृष्ण प्रसाद सिटौलाले गरे मत हाल्न नगएको भन्ने प्रश्नको खण्डन। इरानको ड्रोन आक्रमणमा परी युएईमा 15 जना नेपालीहरू घाइते। सकियो समानुपातिक मतगणना, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 47.82% मत, दुई तिहाईबाट 2 सिट टाढा। कोसँग मिल्छ त दुई तिहाईको लागि राष्ट्रिय स्वतन्त्र पार्टी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सिराहामा बार एसोसिएसन कार्यालयमा बम विस्फोट हुँदा एकजना कर्मचारी घाइते। 7 महिनामा भित्रियो 12 खर्ब 61 अर्ब रेमिट्यान्स, 4,72,000ले लिए सेरा श्रम स्वीकृति। प्रकाश ज्वालाको राय, हामी अब उपसभामुख देऊ भनेर हात थाप्न जानु हुँदैन। केपी शर्मा ओली, रमेश लेखक र खपाङुमाथि के छ त सिफारिसमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आवश्यक परे पानी जहाज भाडामा लिएर भए पनि नेपालीहरूलाई उद्धार गर्ने परराष्ट्र सचिवको भनाई। किताब बेचेरै महावीर पुनले जम्मा गरे 12 करोड रुपियाँ। चुनावको नतिजाबारे वामदेव गौतमको टिप्पणी, अपेक्षित छ, जे भयो त्यही भएको हो। नेपाली काङ्ग्रेसले 60-70 सिट ल्याउने आशा थियो, लज्जाजनक भएको नेता रामहरि खतिवडाको भनाई। बालेन्द्र शाह बालेनले प्रचण्ड बहुमतको सरकार नेतृत्व गर्नै लाग्दा कस्तो छ त देशको आर्थिक अवस्था, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रचण्ड भन्छन् म्याजिक नम्बरका कुरा नगरौँ, राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई हाम्रो शुभकामना छ। र दर्शक महानुभावहरू, पार्टी विरुद्ध गतिविधि गरेको आरोपमा नेपाली काङ्ग्रेसले 5 जनालाई गर्यो निष्कासन। प्रभावशाली नेताको सांसद यात्रामा पूर्ण विराम लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले म्याजिक नम्बरका कुरा नगरौँ, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना हाम्रो छ भनेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले दुई तिहाई नजिकको बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका राम्रा काममा आफूहरूले समर्थन गर्ने बताएका छन्। बुधबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन सफलतापूर्वक भएकोमा खुसी व्यक्त गरेका छन्। उनले त्यस क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना दिएका छन्। उनी पछिल्लो चुनावी झड्काका कारण रासपासँग नजिकिने प्रयासमा रहेका छन्। नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू पत्ता साफ हुने गरी आए पनि अहिलेको निर्वाचन परिणामलाई सकारात्मक रूपमा लिएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। रासपाले जसरी अत्याधिक बहुमत ल्याएको छ उहाँहरूलाई मेरो शुभकामना छ। उनले भने उहाँहरूले राम्रो काम गर्नुपर्दछ, राम्रो काममा हाम्रो साथ समर्थन रहनेछ, पुष्पकमल दाहाल प्रचण्डले बताए। सञ्चारकर्मीले त्यसक्रममा दाहाललाई म्याजिक नम्बर बारे पनि प्रश्न गरे। म्याजिक नम्बरको दाबीबारे प्रश्न गर्दा उनले जोगिने प्रयास गरे। अहिले म्याजिक स्याजेजको कुरा भएन, रासपाले हाम्रो शुभकामना छ उनले भने। 21 फागुनको निर्वाचनमा उनी गोर्खाबाट बसाई सरेर रुकुम पूर्वमा लडेका थिए। अन्य दलका सबै शीर्ष नेताहरू हार्दा उनी भने माओवादीको गढमा गएर प्रतिनिधि सभा सदस्यमा जितेर आएका छन्। 22वटा मिलेर बने तापनि उनको पार्टीले निर्वाचनमा 7 सिट ल्याएको छ। उता समानुपातिकमा 8 लाख छुन सकेन। पुष्पकमल दाहाल प्रचण्डले चुनाव अघि आफूले आफ्नो पार्टीले बहुमत ल्याउने दावी गरेका थिए, तर काङ्ग्रेस एमाले जस्तै नेकपा पनि पत्ता साफ हुन पुगेको छ। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली, रमेश लेखक र खपाङुमाथि आयोगले के सिफारिस गरेको छ भन्ने प्रश्न पनि उठेको छ। गत 23 र 24 गतेको जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी निरीक्षक चन्द्र कुमेर खपाङुलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको छ। दर्शक महानुभावहरू, आयोगले करिब 6 महिना लगाएर तयार गरेको प्रतिवेदन गत आइतबार सरकारलाई बुझाएको थियो। यो प्रतिवेदन अब बस्ने मन्त्रीपरिषद बैठकमा खुल्नेछ। आगामी मन्त्रीपरिषद बैठक भने तय भइ नसकेको अवस्था छ। सरकारले जेनजी आन्दोलनबारे जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा 3 सदस्यीय आयोग बनाएको थियो। आयोगका सदस्य समेत रहेका प्रवक्ता विज्ञानराज शर्मा भने यो प्रतिवेदन सरकारको सम्पत्ति भएकाले आफूहरूले सार्वजनिक गर्न नमिल्ने बताएका छन्। हामीले कारबाहीको सिफारिस गरेका छौँ, सरकारले गर्नुपर्ने भएकाले कहिले के गर्ने हो भन्ने कार्यतालिका सरकारले नै बनाउला। शर्माले 3 दिन अघि भनेको कुराकानीमा भनेका छन्। हामीले प्रतिवेदन सार्वजनिक गर्न मिल्दैन, हामीले शपथमा नै यो नेपाल सरकारको डकुमेन्ट भएकाले सरकारलाई नै बुझाउने कन्ट्याक भएको उनले बताएका छन्। सोही कारण पनि आयोगबाट सरकारको हातमा पुगिसकेको यो डकुमेन्टमा के छ भन्ने आम चासो विषय रहेको छ। ओली, रमेश लेखक र खपाङुलाई अनुसन्धान गर्न सिफारिस गरिएको छ। दर्शक महानुभावहरू, जानकार स्रोतले बताए अनुसार प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, लेखक, प्रहरी प्रमुख चन्द्रकुमार खपाङुलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, लापरवाहीको कारण ज्यान मार्ने काम भयो, क्षति रोक्नेतर्फ कुनै प्रयास गरिएन। प्रतिवेदनमा उल्लेख गरिएको छ, कम घातक तरिका अपनाउन पनि सकिन्थ्यो, पर्याप्त सतर्कता, तयारी र स्रोत साधनको व्यवस्थापन नगरिएको देखिन्छ। सोही निष्कर्ष बमोजिम कारवाही सिफारिस गरिएको सम्बन्ध स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यस्ता हेलचेक्राइ गर्ने नेता तथा राज्यका निकै अभिन्न अङ्गहरूका शीर्ष नेता तथा नेतृत्वहरूलाई कसरी कारवाही होस् भन्ने तपाईहरूले चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेत विरुद्ध अदालतको अवहेलनामा मुद्दा दायर भएको छ। उनी पनि जेल जान सक्ने आकलन गरिएको छ। नेकपा एमाले सचिव महेश बस्नेत विरुद्ध अदालतको अवहेलना मुद्दा दायर भएको छ। हिजो मुद्दा दर्ता दायर भएको थियो। मुद्दा बस्नेत विरुद्धको मुद्दामा आगामी चैत 1 गते आइतबारका लागि सुनवाई तोकिएको छ। गत 11 माघमा प्रेस चौतारी नेपालले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले दिएको अभिव्यक्तिले अदालतको अवहेलना भन्दै अधिवक्ता लवन नेउपानेले बुधबार मुद्दा दायर गरेका छन्। कार्यक्रममा बस्नेतले प्रधान न्यायाधीश लगायतका न्यायाधीश ज्यूहरू लाग्दै नलागेको रोग लागेर गायब हुने, न्यायिक प्रक्रिया आतंकित भएर डराएर अथवा लोभ तथा प्रलोभनमा परेर अथवा हस्तक्षेप गरेर भए पनि प्रक्रिया ढिला गर्ने, न्याय गर्न नदिने, दबाब पर्ने, भोलि अभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने, प्रधान न्यायाधीश लगायतका न्यायाधीश ज्यूहरू फोन अफ गर्ने र पन्सिने अनि अभिव्यक्ति दिएको रिट निवेदनमा उल्लेख गरिएको छ। साथै महेश बस्नेतले हामी वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत र उच्च अदालत र जिल्ला अदालतहरू मात्र जलेका होइनन्, हाम्रो न्याय प्रणाली नै जलेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ भन्दै अदालतप्रति सार्वजनिक रूपमा हुर्मत लिने काम गरेको बेहोरा पनि रिट निवेदनमा उल्लेख गरिएको छ। रिट निवेदक नेउपानेले नेकपा एमालेका नेता महेश बस्नेतलाई अदालतको अवहेलनामा कारवाही चलाई हदैसम्मको सजाय गरी निष्पक्ष न्यायालयको सर्वोच्चता कायम गर्न समेत माग गरेका छन्। यसअघि दर्शक महानुभावहरू, प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले अदालतमाथि निकै प्रहार गरेको थियो। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ?
दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसको बैठकमा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाकै राजीनामा माग भएपछि उनी पनि तनावमा रहेका छन्। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद जितजङ बस्नेतले पार्टी सभापति गगन थापाको राजीनामा माग गरेसँगै काङ्ग्रेसमा पनि भाँडभैलो मचिएको छ। बुधबार सिंहदरबारमा बसेको पार्टीका राष्ट्रिय सभाका बहालवाला सांसद र नयाँ सांसदहरू बीचको परिचयात्मक कार्यक्रममा बीच उनले सो राजीनामा माग गरेको जानकारी प्राप्त भएको छ। विशेष महाधिवेशनकै कारण पार्टीले निर्वाचनमा लज्जास्पद हार बेहोर्नु परेको जिकिर गर्दै सांसद बस्नेतले सभापति गगन थापाले पदबाट राजीनामा दिनुपर्ने तर्क गरेका छन्। उनले भने, विशेष महाधिवेशनबाट सेटिङ अनुसार पार्टी क्याप्चर भएको हो। यो कुरा मैले हिजो पनि भनेको, अहिले पनि भन्छु, भोलि पनि भन्दछु। निर्वाचन आयोगमा सेटिङ अनुसार क्याप्चर भएको हो। यही विशेष महाधिवेशनको कारणले आज हामी हारेका छौँ। फेरि उठ्नु छ, मैले भनिसकेका छु। हामीमा एकता हुनु पर्ने थियो, एकता भएन। विशेष महाधिवेशनको कारणले हारियो। गगन थापाजीले राजीनामा दिनुहुन्छ भन्ने मेरो विश्वास रहेको भन्दै दर्शक महानुभावहरू, कतिपय नेताहरूले गगन कुमार थापाको राजीनामा तुरुन्तै माग गरेका छन्। दर्शकबिन, यसैबीच यता अबको केही दिनमा गठन हुने प्रतिनिधि सभामा 90% भन्दा बढी नयाँ सांसदहरू देख्न पाइने भएको छ। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले दर्शक महानुभावहरू जताततै क्लिन स्विप गरेपछि यस्तो देखिने भएको हो। रासपाले करिब 2/3 बहुमत पाएको निर्वाचनमा सबै जसो दलमा नयाँ जनप्रतिनिधिको बाहुल्यता रहनेछ। समानुपातिकको नतिजा बाँकी छ, त्यहाँबाट पनि केही सीमित पुराना सांसदहरू बाहेक सबै नयाँ सांसद आउनेछन्। सबै आँकडा केलाउँदा 275 मध्ये करिब 250 जना सांसद नयाँ हुने बताइएको छ। यसपालिको प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 जना मध्ये 140 जना नयाँ सांसद हुनेछन्। उनीहरू पहिलो पटक निर्वाचित भएका हुन्। त्यसरी निर्वाचित हुने मध्ये अधिकांश रासपाका सांसद छन्। नेपाली काङ्ग्रेस, एमाले र नेकपाबाट निर्वाचित मध्ये पनि आधाभन्दा बढी नयाँ रहेका छन्। पुराना भनिएका 25 जनामा पनि अधिकांश अघिल्लो पटक मात्र निर्वाचित भएका हुन्। पटक पटक सांसद भएका र संसदीय राजनीतिलाई पेसा बनाएकाहरू होइनन्। ती 25 जनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको बाहुल्यता रहेको छ। दर्शक महानुभावहरू, त्यसैले अब यति बेला प्रतिनिधि सभामा 90% भन्दा बढी नयाँ अनुहार देखिने भएको छ। यो नयाँ अनुहारले केही चमक देला कि भन्ने प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका मुद्दा फिर्ता लिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई आन्दोलनकारीले आग्रह गरेका छन्। जेनजी आन्दोलनमा संलग्नमाथि दर्ता भएका मुद्दा फिर्ता लिन जेनजी आन्दोलनकारीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग आग्रह गरेका हुन्। जेनजी आन्दोलनको पृष्ठभूमिमा रासपाले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 सिट जितेर सरकार बनाउने अवस्था बनेपछि आन्दोलनकारीहरूले यस राष्ट्रिय स्वतन्त्र पार्टी कास्की मार्फत पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई मुद्दा फिर्ता लिन आग्रह गर्दै ज्ञापन पत्र बुझाएका छन्। आन्दोलनकारीका प्रतिनिधिहरूले रासपा कास्कीका सभापति यदु अधिकारी मार्फत उक्त ज्ञापन पत्र बुझाएका हुन्। साथै कास्की 1, 2 र 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई बोधार्थ समेत पठाइएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसैबीच यता मध्यपूर्वमा रहेका 5000 नेपालीले असुरक्षित रहेको जानकारी गराएका छन्। मध्यपूर्वमा बढ्दो तनावका बीच 5000 नेपाली नागरिकहरूले आफू असुरक्षित रहेको जानकारी सरकारी संयन्त्रमा गराएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले बुधबार आयोजना गरेको प्रेस ब्रिफिङमा सो जानकारी दिएको हो। ब्रिफिङमा मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले पश्चिम एसियामा रहेका नेपाली नागरिकहरूको अवस्था अध्याविक गर्न कन्सुलर सेवा विभागले सञ्चालनमा ल्याएको अनलाइन दर्ता प्रणालीमा 5000 बढीले आफ्नो विवरण टिपाएको उल्लेख गरेका छन्। प्रवक्ता छेत्रीका अनुसार पछिल्लो समय विवरण अध्याविक गर्ने क्रममा केही नागरिकहरूले आफू सुरक्षित रहेको जानकारी समेत गराउन थालेको बताइएको छ। असुरक्षित रहेका नागरिकहरूको सुरक्षाका लागि विदेशस्थित नेपाली नियोगहरूसँग आवश्यक समन्वय भइरहेको समेत उनले बताएका छन्। 5000 जनाले आफू सुरक्षित असुरक्षित रहेको जानकारी गराउनु भएको छ, तर त्यो रेकर्ड घट्ने क्रममा रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजीव गुरुङ उर्फ दीपक मनाङे गुण्डा कारागारबाट रिहाई भएका छन्। ज्यान मार्ने उद्योगमा जेल परेका मनाङे सजाय मुक्त गरेर छुटेको जानकारी प्राप्त भएको छ। काठमाडौँ स्थित दिल्ली बजार कारागार स्था प्रशासनका अनुसार मनाङे बुधबार दिउँसो 3 बजेर आवश्यक प्रक्रिया पूरा गरेर छुटेको जानकारी दिएको छ। दर्शक महानुभावहरू, 31 वैशाख 2061मा महाराजगञ्जमा मिलन गुरुङ सक्रिय मिलनमाथि खुकुरी प्रहार गरेको अभियोग उनीमाथि लागेको थियो। सर्वोच्चका न्यायाधीश द्वय नकुल सुवेदी र टेकप्रसाद ढुङ्गनाको इजलासले उनलाई 5 वर्षको जेल सजाय सुनाएको थियो। उनी 1 वर्ष सजाय छुट पाएर जेल मुक्त भएका हुन्। फैसला भएको 60 दिनभित्रै फैसला कार्यान्वयन भएको भन्दै काठमाडौँ जिल्ला अदालतले मनाङ्गेलाई 20% कैद छुट दिएकाले उनी चाँडै जेलमुक्त भएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच सिराहा बार एसोसिएसन कार्यालयमा बम विस्फोट भएको छ। एकजना कर्मचारी घाइते भएका छन्। सिराहा जिल्ला अदालत अगाडि रहेको बार एसोसिएसन कार्यालयमा शङ्कास्पद वस्तु बम विस्फोट हुँदा एकजना कर्मचारी घाइते भएका छन्। घाइते हुनेमा सिराहा नगरपालिका 1 घर भएका सौरभ यादव रहेका छन्। उनलाई उपचारका लागि प्रादेशिक अस्पताल सिराहा पठाइएको जानकारी प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता एवं डीएसपी रमेश बहादुर पालका अनुसार कार्यालयभित्र राखिएको शङ्कास्पद वस्तु विस्फोट भएको बताइएको छ। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। यो सँगै दर्शक महानुभावहरू, प्रवक्ता पालका अनुसार प्रारम्भिक अनुसन्धानमा सुतली बम विस्फोट भएको हुन सक्ने अनुमान गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रहरीले कसले राख्यो भनेर यति बेला निकै ठुलो निगरानी समेत गरेको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता 7 महिनामा 12 खर्ब 61 अर्ब रेमिट्यान्स भित्रिएको छ। 4,72,000ले श्रम स्वीकृति पनि लिएका छन्। चालु आर्थिक वर्ष 2082-83 को 7 महिनामा 12 खर्ब 61 अर्ब रेमिट्यान्स भेटिएको छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 को 7 महिनामा विश्लेषण प्रवाह 39.8% वृद्धि भई रु 1261 अर्ब दर्शक महानुभाव 1 करोड पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता किताब बेचेरै महावीर पुनले जम्मा 12 करोड रुपियाँ कमाएका छन्। नवनिर्वाचित सांसद महावीर पुनले आफ्नो पुस्तक बिक्रीबाट हालसम्म करिब 12 करोड रुपियाँ सङ्कलन गरेका छन्। उक्त रकम वीरगञ्जमा सञ्चालन गर्न लागि कृषि औजार कारखानाका लागि प्रयोग गरिने उनले बताएका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा उनले लेख्दै आज बिहान 10 बजेदेखि बेलुका 7 बजेसम्म पोखराका 3 स्थानमा मात्रै 1408वटा पुस्तक बिक्री भएको जानकारी उनले दिएका छन्। पुस्तक बिक्रीबाट सङ्कलित सम्पूर्ण रकम वीरगञ्ज स्थित कृषि औजार कारखानामा सञ्चालनका लागि प्रयोग हुने उनले बताएका छन्। उनका अनुसार कारखानामा साना किसानहरूले आवश्यक पर्ने विभिन्न प्रकारका कृषि औजार उत्पादन भइरहेको छ। ती औजारहरू के कस्ता बन्दैछन् भन्ने बारे फुर्सद मिल्ने बित्तिकै भिडियो मार्फत सार्वजनिक गर्ने उनले बताएका छन्। पुनले कारखाना सञ्चालनका लागि कम्तीमा 20 करोड रुपियाँ आवश्यक पर्ने उल्लेख गर्दै पुस्तक बिक्री अभियान अझै जारी रहने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता चुनावको नतिजाबारे वामदेव गौतमले अनपेक्षित छ, तर जे भयो त्यही हो भनेका छन्। नेपाल कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले निर्वाचनको नतिजा अनपेक्षित रहेको बताएका छन्। बुधबार सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले पार्टीको कमजोर प्रदर्शनबारे यस्तो प्रतिक्रिया दिएका छन्। पार्टीको अवस्था दयनीय बनेको विषयमा सञ्चारकर्मीले राखेको जिज्ञासामा उनले जति तयारी थियो नतिजा त्यति अनुसार नै आएको सुनाएका छन्। चुनावमा पार्टीले उल्लेखनीय मत ल्याउन नसकेको कुरालाई स्वीकार गर्दै उनले सुनाएका छन्। जे छ त्यो तपाईँहरूले देखिसक्नु भएको छ। यसैबीच त्यही प्राप्त हुनेवाला थियो, त्योभन्दा बढी पाउने पनि गरी हामी जान सकेनौँ। यसैबीच पार्टीका शीर्ष नेता माधव कुमार नेपालले नै चुनाव हारेपछि अब के बाँकी रह्यो र भनी सञ्चारकर्मीले प्रश्न गरेका थिए। उक्त प्रश्नमा गौतमले कुनै लामो स्पष्टीकरण नदिई परिस्थितिलाई बाध्यताका कारण स्वीकार गरेको बताएका छन्। गाडीमा चढ्ने क्रममा उनले निकै छोटो प्रतिक्रिया दिएका थियो। दर्शक महानुभाव, जो जहाँको त्यही दिएका थिए। दर्शक महानुभाव, यसैबीच नेपाली काङ्ग्रेसले 60 देखि 70 सिट ल्याउने आशा थियो, तर लज्जाजनक भएको नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले नै बताएका छन्। चुनाव अघि पार्टीले प्रत्यक्षतर्फ कम्तीमा 60 देखि 70 सिट जित्ने अपेक्षा गरे तापनि अन्तिम नतिजा लज्जाजनक आएको उनले बताएका छन्। बुधबार एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। पार्टीको सिट हेर्ने हो भने निकै लाज लाग्ने समेत उनले बताएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यतापट्टि दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले पार्टी विरोधी गतिविधि गरेको आरोप लगाउँदै काङ्ग्रेसका 5 जनालाई निष्कासन गरेको छ। नेपाली काङ्ग्रेस झापाको जिल्ला कार्य समितिले पार्टी हित विपरीत गतिविधि गरेको आरोप लगाएको 3 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको प्रतिक्रिया दिएका छन्। जिल्ला समितिका सदस्य 2 ठमनाथ नेपाल झापा मुना भट्टराई बुद्धि शान्ति तथा क्षेत्र प्रतिनिधिहरू शम्भु खड्का कन्काई टेक नारायण सङ्ग्रौला लगायतका दर्शक महानुभावहरू केही समयदेखि पार्टी हित विपरीत गतिविधि गर्दै आएको पाइएपछि यस्तो निर्णय गरेको नेपाली काङ्ग्रेसले जानकारी दिए। यसको केही दिनपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने तथा सम्भावित प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेनलाई टेलिफोन मार्फत बधाई दिएका छन्। मोदीको सन्देशमा भारत नेपाल बीचको ऐतिहासिक, सांस्कृतिक र आर्थिक सम्बन्धलाई अझ सुदृढ बनाउँदै पारस्परिक समृद्धि र विकासका लागि सहकार्य गर्ने उल्लेख समेत गरिएको छ। सतहमा हेर्दा यो मित्रतापूर्ण कूटनीतिक सन्देश जस्तो देखिए पनि यसभित्र भारतको रणनीतिक चासो पनि स्पष्ट देखिन्छ। विशेष गरी दुई देशबीच लामो समयदेखि समाधान नभएका सीमा विवाद, सुरक्षा सहकार्य र क्षेत्रीय राजनीतिक सन्तुलनका विषयहरूलाई भविष्यमा सहकार्यका माध्यमबाट व्यवस्थापन गर्न भारत इच्छुक रहेको सङ्केत यसबाट पनि बुझ्न सकिन्छ। मोदीसँगको संवादमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले आफ्नो सरकारको विकासमुखी कूटनीतिलाई प्राथमिकता दिने बताएका छन्। यसले नेपालको विदेश नीति आर्थिक विकास र पूर्वाधार विस्तारसँग जोडिने सम्भावना देखाउँछ। यसैबीच यता दर्शक महानुभावहरू, अमेरिकाले पनि यसै गरी हेरिराखेको छ। निर्वाचन सम्पन्न भएपछि अमेरिकाले पनि एक संक्षिप्त तथा अर्थपूर्ण वक्तव्य जारी गर्दै नेपाललाई बधाई दिएको छ। उक्त वक्तव्यमा अमेरिकाले नयाँ सरकारसँग समृद्ध र सुरक्षाका साझा लक्ष्यहरूमा सहकार्य गर्न इच्छुक रहेको समेत बताएको छ। यसैबीच यही सुरक्षा भन्ने शब्दले भने नेपालको कूटनीतिक वृत्तमा विशेष चर्चा र बहस उत्पन्न गरिदिएको छ। दर्शक महानुभावहरू, चीनले पनि नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर सबैभन्दा सावधानीपूर्वक प्रतिक्रिया दिएको देश चीन देखिएको छ। विशेष गरी भदौ 23 र 24मा भएको जेनजी आन्दोलनपछि चीनले लामो समयसम्म औपचारिक प्रतिक्रिया नदिनु स्वयंमा एक कूटनीतिक सङ्केतका रूपमा पनि व्याख्या गरिएको थियो। त्यसपछि निर्वाचन सम्पन्न भएपछि मात्रै चीनले औपचारिक रूपमा नेपाललाई बधाई दिएको हो। दर्शक महानुभावहरू, यी देशहरूले तारन्तार नेपाललाई बधाई तथा कूटनीतिक हिसाबले आफ्नो रणनीति पनि प्रस्तुत गरेका छन्। अन्ततः अब बन्ने नयाँ सरकारको सबैभन्दा ठूलो जिम्मेवारी भनेको यही सङ्केतहरूलाई सूक्ष्म रूपमा बुझ्दै सन्तुलित र राष्ट्रिय हितमा आधारित विदेश नीति अवलम्बन गर्नु हो। यदि नेपालले सन्तुलित कूटनीति अपनाउन सफल भयो भने विदेशी सहकार्यलाई उपयोग गर्दै देशको स्थिरता, समृद्धि र विकासतर्फ महत्त्वपूर्ण कदम चाल्न सक्ने देखिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। समानुपातिक तर्फको सिटको हिसाब किताबमा दर्शक महानुभावहरू, प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक मतगणना अन्तिम चरणमा पुगेको हो। फागुन 21 गते भएको निर्वाचनको समानुपातिक तर्फको मतगणनामा मङ्गलबार अबेर रातिसम्म सकिने अनुमान निर्वाचन आयोगको छ। दर्शक महानुभावहरू, हालसम्म 1 करोड 9 लाख मत खसेकोमा 1 करोड 5 लाख भन्दा बढी मतगणना भइसकेको छ। मतगणनाको नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 50,50,000 मत पाएको छ। नेपाली काङ्ग्रेसले 17 लाख, नेकपा एमाले 14 लाख, नेपाली कम्युनिस्ट पार्टीले नेकपाले 7 लाख मत कटाएका छन्। श्रम सांस्कृतिक र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3 लाख बढी मत ल्याएका छन्। यसैसँगै अब दलहरूले समानुपातिकतर्फ कति सिट पाउलान् भन्ने हिसाब किताब गर्न सकिने अवस्था बनेको छ। मत परिणामको पछिल्लो अवस्था हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 58, नेपाली काङ्ग्रेसले 19, नेकपा एमाले 16, नेकपाले 9, श्रम सांस्कृतिक र राप्रपाले समान 4 सिट पाउने सम्भावना देखिएको छ। समानुपातिकतर्फ दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम गरी 6वटा क्लस्टरमा आयोगले तोकेको प्रतिशत अनुसार दलहरूले उम्मेद्वारको सूची आयोगमा बुझाएका छन्। यसैबाट समानुपातिक सांसद छानिने बताइएको छ। दर्शक महानुभावहरू, सांसदमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्दछ। प्रत्यक्षतर्फ कुल 14 महिला निर्वाचित भएका छन्। दलहरूले पाएको सिट अनुसार 33% महिलाको प्रतिनिधित्व हुने देखिन्छ। राष्ट्रिय सभामा प्रतिनिधित्व भएका दलहरूको भने राष्ट्रिय सभा सहित जोडिने बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा अन्तर्घात गरेको यति बेला खुलासा भएको छ, जसले चुनावी माहौल नै बन्न नदिएको पनि बताइएको छ। डडेलधुराको स्थानीय राजनीतिमा मन नमिलेपछि नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा निवर्तमान जिल्ला सभापति कर्ण मल्ललाई पार्टीबाट हटाउन चाहन्थे। प्रदेश सभामा 2074को निर्वाचनमा जित्ने एक्लो नेता थिए कर्ण मल्ल। कुनै बेला देउवाकै सचिवालयमा हर्ताकर्ता भनिए पनि देउवा पत्नी आर्जु राणा देउवासँगको खटपटले मल्ल र देउवाको सम्बन्ध पनि समधुर थिएन। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको बैठकमा सभापति देउवाले कर्ण मल्ललाई काङ्ग्रेसबाट निष्कासन गर्नै पर्ने तर्क गरे। रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, प्रकाश मानसिंह, डाक्टर शशाङ्क कोइराला लगायतका नेताले मल्ललाई सम्झाइ बुझाइ गर्न सुझाव दिए। देउवा कुनै हालतमा कारबाहीको मुडमा देखिएपछि दर्शक महानुभावहरू, एक नेताले भने, प्रदेशसभा जितेको मान्छे हो, तपाईपछि डडेलधुरामा काङ्ग्रेसले जित्नुपर्दछ, कर्णलाई कारबाही नगरौँ। जवाफमा देउवाले भने, म बाहेक डडेलधुरामा काङ्ग्रेसको कसैले चुनाव जित्दैन। देउवाले अडान लिएपछि नेताहरूको कोही केही लागेन। कर्ण मल्लमाथि नेपाली काङ्ग्रेसले कारबाहीको निर्णय गर्यो। यसपटक डडेलधुरामा देउवा उम्मेद्वार बनेन र चुनाव छल्न उनी सिङ्गापुर गए। देउवाको अनुपस्थितिमा डडेलधुरामा काङ्ग्रेसले चुनाव जितेन। देउवा जिताउन सबैजसो चुनावमा सक्रिय भूमिका खेलेका नैन सिंह महरा रासपा उम्मेद्वार डाक्टर तारा जोशीसँग पराजित रहे। आफूपछि डडेलधुरामा काङ्ग्रेसले नजित्ने देउवाको घोषणा मिल्न पुग्यो।